टाट पल्टिँदै गएपछि, कर्मचारी नै पाल्न धौधौ भएपछि एनआईसी एसिया बैंकले एकैपटक ठुलो सङ्ख्यामा शाखा कार्यालयहरू बन्द गरेको छ। बैंक पनि साथी पनि भन्दै आएको, तर साथीकै पैसामा छुरा धसेको आरोप खेप्दै आएको एनआईसी एसिया बैंकले एकैचोटि चारवटा प्रदेशका 44वटा शाखा कार्यालय बन्द गरेको छ। काठमाडौँको नागपोखरी, पुतली सडक, दरबार मार्ग, ज्ञानेश्वर, बागबजार, बोहराटार, माछा पोखरी, ढुङ्गेधारा, नर्सरी चोक, न्यू रोड, खिच्चा पोखरी, भोटाइटी, किलागल, तिनचुली, चाबहिल, नरेफाट, बालुवाटार, अनामनगर, शङ्खमूल, मध्य बानेश्वर, खसी बजार, कपन, गोङ्गबु, सोह्रखुट्टे, टेकु, सिनामङ्गल, मित्र पार्क र कालो पुल शाखा कार्यालय बन्द भएका छन्। त्यस्तै ललितपुरको लगनखेल, मङ्गल बजार, सानेपा, ग्वार्को, खुम्बलटार, खोकना शाखा बन्द गरिएको छ। बैंकले चितवनमा रहेको बसेनी शाखा कार्यालय पनि समायोजन गरेको छ। बैंकको कास्कीमा रहेको पावर हाउस चोक, बुढी बजार, बाजापाटन, महेन्द्र पुल, पोखरा, बगर र बिरौटा शाखा कार्यालय बन्द गरेको छ। मोरङमा रहेको विराटनगर मेन रोड, हाटखोला, रानी मिल्स एरिया र पर्सामा रहेको लिङ्क रोड पावर हाउस चोकमा रहेको शाखा कार्यालय पनि बन्द गरेको छ। बैंकले बिहिबारदेखि ती शाखा कार्यालयहरू नजिकको अर्को शाखा कार्यालयमा लगेर गाभ्दै बन्द गरेको हो। समायोजन गरेर सञ्चालन गरिएका कार्यालयहरूबाट बैंकिङ सेवा दिन सुरु गरेको बैंकले जनाएको छ। त्यसो त एनआईसी एसिया बैंकको स्थिति यति खराब बन्दै गएको छ कि हरेक वर्ष उसको नाफा दर माइनसमा गइरहेको छ। गत वर्ष यही समयमा अघिल्लो वर्षको तुलनामा 52%ले नाफा घटेकोमा यो वर्ष अझै घटेर माइनस 62.4% पुगेको छ। गत वर्ष यही समयमा 1 अर्ब 91 करोड नाफा कमाएको बैंक यस वर्ष 1 अर्ब 10 करोड रुपियाँ गुमाउँदै जम्मा 81 करोडमा सीमित भएको छ। पटक पटक अनेकन काण्डमा मुछिँदै आएको एनआईसी एसिया बैंक ग्राहकलाई धेरै दुःख दिने बैंक हो भन्दै स्वयं ग्राहकहरू नै गुनासो गर्दै आएका छन्।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।